सल्लाहघारी आँसु।
चिया पिउँदैछौँ।
कस्तो दामीको फुल।
भिडियो चाहिँ ढिलो अपलोड हुन्छ साथीहरू। पुकु।
फुल्दो रहेछ है। त्यहाँ एउटा स्कुल पनि।
सी बर्गर हो।
सब यस्तो छ, एकदम राम्रो छ। आन्टीले यहाँ गर्दै हुनुहुन्छ कपनको।
हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज पनि म चाहिँ खासै सन्चो नभएको कारणले म चाहिँ बाहिर फेरो घुमी हिँडेको छैन, अनि सो त्यही भएर घरमै बसिराखेको छु। अनि त्यही हो। अनि आज पनि भिडियो चाहिँ स्टार्ट म गर्दैछु। मेरो बुढो चाहिँ बाहिर घुम्नु जानुहुने अरे, यसरी डुल्नु जानुहुने अरे। अनि त्यही डुल्नु जाँदाखेरि नै भिडियो गरेर ल्याउनु है भनेर चाहिँ फेरि आज चाहिँ मेरो बुढोलाई भिडियो गरेर ल्याउनु बुढो भनेर चाहिँ म पठाइदिन आँट्दैछु। अनि आज चाहिँ अहिले चाहिँ बजिसकेको छ दिउँसोको 3 बजिसक्यो साथीहरू। अनि हेर्नु न, हामी चिया पिउँदैछौँ। काठमाडौँको वेदर भन्नुपर्दा चाहिँ चिसो चिसो छ साथीहरू। अनि मलाई चाहिँ तपाईँहरूले दुईवटा लुगामा मात्रै देखिरहनु भएको होला, किनभने मैले चाहिँ अब सर्ट टाइमको लागि आएको थिएँ नि त। अनि लुगाहरू खासै धेरै लिएको थिइनँ, अब 4-5 दिनको लागि हो, ए 3-4 दिनको लागि हो न सोचेर आएको साथीहरू। तर म आज काठमाडौँ बसेको 8 दिन भइसकिसक्यो है, 7-8 दिन भइसकिसक्यो। अझै 1-2 दिन बस्नु बाँकी छ। त्यसपछिबाट चाहिँ अब भोलिको फ्लाइट देखाएको छ, अब भोलिको के हुन्छ, फ्लाइट हुन्छ हुँदैन है साथीहरू। नि यस्तै छ। भोलि पनि अब राति नै जानुपर्ने छ। सायद म एयरपोर्ट जाँदिनँ पनि होला, किनभने अब यहाँ पठाउ पाउँछ पाउँदैन है, टुङ्गो छैन। अनि दाजुभाइ मात्रै पनि जानु सक्छ एयरपोर्टमा, त्यस्तै हो। अनि यति भन्दै अब यहाँदेखिको उता चाहिँ मेरो बुढोले भ्लग लिनुहुन्छ, हेर्दै जानु होला है त। के कस्तो कता जानुहुन्छ, कसरी भिडियो लिनुहुन्छ, त्यो सबै म हजुरहरूलाई भनिहाल्छु, अपलोड गरिहाल्छु है साथीहरू।
ल, यो चाहिँ कपनको गाउँहरू यस्तो छ। यताबाट यो बाटो हुँदै जानुपर्ने छ। उता गाउँ पनि छ, घर बनिँदैछ, गाडी आउँदैछ। यो के को रुख हो? यो किम्मुको रुख, किम्मुको रुख यता छ। कस्तो राम्रो फुल फुल्दैछ यहाँ। हजुर, मैले त्यहाँ अर्को नि फोटो लिएछु कि, यो एडिट गरेर हाल्नुपर्छ क्या, राम्रो आउँछ।
यो साग आएकैसम्म हाल्दैन हाल्दैन भयो।
यो चाहिँ आमाको करेसाबारी रहेछ। यहाँ हाम्रो आन्टीले यहाँ गर्दै हुनुहुन्छ। यो हजुरको हो नि है? ल ल ल, म चाहिँ मासतिर घुम्न निस्किरहेको छु। यो ढुङ्गाको त्यो टाइलहरू पाउने रहेछ। कपडा तन्नाहरू पनि रहेछ यहाँ बेच्ने। सुपथ मूल्यमा पाउँछ है। बाटो एकदमै उकालो छ, ब्रेक नहुनेले चाहिँ यो बाटो नकुदाउनु हुन्छ, खराब छ एकदमै। पानीमा चाहिँ पानी परेको बेला झन् होसियार हुनुपर्छ यहाँ। सानो फुलहरू फुलिरहेछ, बाख्रा चर्दो रहेछ। सानो ल, मजाको फुल चाहिँ फुलिरहेछ यहाँ, एकदम राम्रो छ फुल। ठाडो उकालो पनि त्यहाँबाट जानु मिल्छ। अस्ति हामी हिँडेको यो बाटो माथि त्यो बुद्धिस्टको मोनेस्ट्री जाने बाटो हो। यताबाट जाँदै हुन्छ, यसरी घुमेर परबाट हो त्यो माथि निस्किँदा हुन्छ। कम्पनी रहेछ, के को कम्पनी हो, फ्याक्ट्री। मौसम चाहिँ यस्तो छ, यहाँको नजारा राम्रो छ। हेलिकप्टर पनि उड्दो रहेछ सानो। पानीको ट्याङ्की पनि छ यहाँ।
धुपीको बोट है साथीहरू, यत्रो ठुलो पहिलोचोटि देखेको है धुपीको बोट। आमामा यत्रो ठुलो हुँदो रहेछ धुपीको बोट। बुद्धिस्ट दाइ भाइहरू नि आउँदै हुनुहुन्छ यताबाट, दुईजना लखर लखर। हेलो, यहाँबाट चाहिँ घन्टाघर देख्ने रहेछ है त्यहाँ। बगानबेली यहाँ चाहिँ गजबले फुलिरहेछ है। यता चाहिँ पानी पर्दैछ, प्लेन पनि उड्दैछ, पानी पर्न आँटिरहेछ। आज चाहिँ मेरो बुढीको भिडियो मैले आज नै बनाइदिँदैछु। यहाँ अस्ति पनि हिँडेको यो बाटोहरू त, त्यही पनि थोरै थोरै क्लिप्सहरू लगाइदिनु पऱ्यो भनेर नि। यहाँ मेरो पछाडि चाहिँ राम्रो भ्यू छ, यो साइडमा चाहिँ सहरको भ्यूहरू आउँछ मजाले। एकछिन हेर्दै जाउँ कहाँसम्म के हुन्छ। अलिक परसम्म पुग्नु पऱ्यो, त्यहाँ परतिर राम्रो छ अरे भनेर सुनेको थिएँ, एकछिन पुगेर आउँला। अहिले जाँदा चाहिँ सायद यो बाटो हुँदै जानु पर्ला, घर त त्यहाँ पर हो, यो बाटो हुँदै हेर्दै जानु पर्यो। यताबाट घुम्दै घुम्दै भिडियो बनाउँदै घुम्दै। यहाँ बाँसहरू पनि छ, त्यहाँ राम्रो छ बाँसहरू। यो चाहिँ के को बोट रहेछ? यो बोट चाहिँ थाहा भएन, नासपातीको हो। अनि अर्को चाहिँ यो आलु बखोडाको जस्तो लागिरहेछ, के को चाहिँ। ल यो चाहिँ अभोकाडोको फुल, अभोकाडोको फुल यस्तो छ, मजाले फुलिरहेको रहेछ। त्यहाँ एउटा स्कुल पनि रहेछ, राम्रोसँग नदेख्दो रहेछ। ल म चाहिँ यहाँ पुलिसको ब्यारेकदेखि अलिक परतिर जानु पऱ्यो भनेर, ओहो कस्तो धुवाँ हौ, ए त्यहाँ जलाउँदै रहेछ फोहोर मैला, पुरै धुवै धुवा, सास फेर्नै गाह्रो। बाटो त कति राम्रो छ, सुन्ने आनन्द खालको छ बाटो। जस नौलो ठाउँहरूमा हिँडेन भने त अब थाहा हुँदैन, यताउता हिन्डोल गर्नै पर्दो रहेछ यताउता थाहा हुनुको लागि चाहिँ। उफ, अब यो पाखाहरू, त्यो मोनेस्ट्री त मैले देखाइसकेको थिएँ। उफ, यता नि रहेछ अभोकाडो, अभोकाडो जता पनि जताततै छ अभोकाडो चाहिँ थुप्रो देख्छ। यता गाउँहरू छ, राम्रो छ गाउँहरू। परसम्म पुगेर तर एक्लै भएर अल्छी चाहिँ लाग्ने रहेछ। एकछिन परतिर पुग्नु पर्यो, के कस्तो हुन्छ थोरै तपाईँहरूलाई देखाइदिनु पर्यो लोकेसनहरू, बाटोहरू। 10-15 मिनट जति हिँड्नुपर्छ त्यहाँ परतिर, अनि म पुग्छु त्यो मेरो लोकेसनमा। त्यसपछि चाहिँ म वापस घर फर्किन्छु। कति रमाइलो गाउँहरू छ, पुरै झिलिमिली छ गाउँ। ल बाँसको चाहिँ यहाँ पुरै घारी छ, यति ठुलो फुल्दो रहेछ है। के हो पनि नाम त थाहा भएन, तर लटरम्मै फुलिरहेको रहेछ। यता यो अब हाम्रोतिर चाहिँ यो के पो भन्छ, वन टाँकीलाई के कोइरालो, कोइरालोको फुल फुलिरहेछ मजाले। यहाँ चाहिँ कुकुर सुतिरहेछ है, मजाको बच्चा रहेछ। ल मजाको फुल फुलिरहेछ यहाँ मजाले, कस्तो दामीको फुल बाफ्रेको।
पुरै दामी छ, पहिलोचोटि देखेँ क्या यस्तो फुल त। पहेँलो पनि रहेछ दामी नै। कस्तो दामी फुल। फुल चाहिँ जे होस् दामी दामी रहेछ। ल म चाहिँ अहिले यो सल्लाघारीमा आइपुगेछु। पुरै तोरणहरू टाँगेछ यहाँ। यो बाटो हुँदै आएको, अब फर्किन्छु। ल एक्लै यहाँ सल्लाघारीमा आएको छु। घुम्दै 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 यहाँ पुलिसको हेडक्वार्टरदेखि यता आइपुगेछु। यो डाँडासँग पुगेर हेरिहेर्नु पऱ्यो के छ त्यो डाँडामा। जाउँ है त एकछिन हेरौँ, सबैजनाले मिलेर हेर्नुपर्छ के रहेछ। नौलो ठाउँमा नयाँ एक्सपिरियन्स भयो। आम्मा। चराहरू नि उडिँदैछ यहाँ त। के हो, पिकनिक खाने ठाउँ रहेछ क्या हो? पुरै फोहोर मैला बनाइरहेछ चारैतिर। के हो यस्तो, बाँदर साँदर चाहिँ रहेनछ। अब यहाँ पुगेर ए यता पनि पुरै जङ्गल रहेछ। ए अलिअलि घरहरू देख्छ त्यहाँ। यहाँ मुनि बाटो छ। ल म अब फर्केको साथीहरू। यहाँ चाहिँ यस्तो बाटो रहेछ साथीहरू, राम्रो त राम्रो रहेछ, जति हिँड्यो त्यति राम्रो बाटो। टाढो आइसक्यो, अब फर्किने हो। ल अब बाँकी चाहिँ अब घरमै भेटेर बाँकी भिडियोमा जोडिनुपर्छ है साथीहरू। ल यस्तो छ। ल अहिलेलाई म चाहिँ बिदा हुन्छु, बाँकी चाहिँ अब मेरो वाइफले एड गर्छ है त। ल बाई सबैलाई।
साथीहरू, मेरो बुढोले चाहिँ भ्लग पनि बनाएर आइसक्नुभयो है। अनि अब म चाहिँ यो भिडियो चाहिँ एन्ड गरेर अपलोड गर्नुपर्ने छ। बजिसकेको छ 5:30 पनि भइसकिसक्यो। अब आधी घन्टामा मैले सबै काम सकेर भिडियो अपलोड गर्नुपर्ने छ साथीहरू। त्योभन्दा अगाडि चाहिँ हामी खाजा खाने आँटिरहेको छौँ। यता हुनुहुन्छ मेरो बुढो चाहिँ है, यता हाम्रो पुक्कु, पुक्कु आमा, यसलाई पुक्कु भन्नुपर्छ, कति मस्किन्छ मस्किन्छ। अर्को यता छ फेरि फुच्ची यता। यहाँनिर हाम्रो बर्गर रेडी छ। हाम्रो कुन बर्गर हो यो? सी बर्गर हो कि बी बर्गर हो? हाम्रो दिउँसोको खाजा बर्गर। ल साथीहरू, मेरो चाहिँ यहाँ तातो तातो सुप बनिँदैछ। मलाई चाहिँ चिसो चिसो मौसम छ कि, अनि सुप खानु मन पऱ्यो क्या चाउचाउको। अब हेल्थको लागि चाहिँ राम्रो होइन, त्यही पनि यस्तो सादा खानु मन परेर चाहिँ यहाँनिर बहिनीले बनाइदिनु भएको थियो। म चाहिँ यसो हल्का चलाएको मात्रै साथीहरू। अब यो चाउचाउ खाँदा खाँदा चाहिँ ढिलो हुन्छ, त्योभन्दा अगाडि चाहिँ म यहाँ भिडियो इन्ड गर्छु अनि एडिटमा लाग्नुपर्ने हुन्छ। छैन टाइम, आज भिडियो चाहिँ ढिलो अपलोड हुन्छ साथीहरू। गाह्रो छ हौ, गाह्रो छ। बर्गर।
तपाईँले?
अब एउटा खानु तपाईँले।
खानु नि त। तँलाई त दिनु के दिनु फुच्ची, खाँदिनस् त।
ल साथीहरू, अनि अब चाहिँ म भिडियोलाई एन्ड गर्न आँटिरहेको छु, किनभने आज चाहिँ म घरदेखि कतै पनि गइनँ नि त। अनि यसो मेरो बुढो चाहिँ बाहिर यसो घुम्नु जानुभएको थियो, अनि तपाईँ नै भ्लग बनाएर ल्याउनु ल भनेर पठाएर अनि मेरो बुढोले फाइनली भ्लग बनाएर ल्याउनु भएको छ। अब त्यसलाई चाहिँ मैले एडिट गरिओरिकन साढे लगभग 5:40 भइसकिसकेको छ। अब त्यो भिडियोलाई चाहिँ मैले अपलोड गर्नुपर्ने हुन्छ आज नै। सो त्यही भएर साथीहरू, अनि यतिन्जेलसम्म भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you my YouTube family, bye bye साथीहरू। आजको भिडियो के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला भन्दै फाइनली बाई बाई साथीहरू।